गयो। अहिले पछि मलाई मेरो छोरीले पहिले पहिले त पैसा कमाउनुले कति दुःख भयो आमा, हेर मेरो हातको छालै गयो भनेको थियो। पहिले पहिले मसँग कन्ट्याक्ट थियो, मलाई पैसा पठाएको थियो। अहिले कति वर्ष भयो त्यो केटीले दबायो, मेरो छोरी विपत्ता भयो। उसले।
लक्की बा गली चाहिँ यही हो कि, हेर्नुहोस्,
अलि राम्रो सबै मिडियाले देख्ने गरी
लक्की बा घले चाहिँ त्यही हो।
हेर्नुहोस् है, लक्की बा चाहिँ यही हो कि, हेर्नुहोस्,
चारैतिर देखाउनुहोस्। ल के अरे लक्की?
लक्की बा गली, लक्की बा गली।
त्यसको नाम अस्मिता घले पनि दुईटा नाम छ त्यसको नाम।
उसको नाम चाहिँ दुईवटा छ, अब चलेको नाम चाहिँ उसलाई चाहिँ लक्की अस्मी घले भनेर भन्ने रहेछ होइन, नागरिकता नाम चाहिँ लक्की बा गले।
अस्मी घले भन्छ। उसको नागरिकता नाम चाहिँ
नमस्ते सम्पूर्णमा। पछिल्लो समय मैले सनातन धर्मको पक्षमा बोल्दै गर्दा हिन्दू विरोधीहरूले मेरो बारेमा हालसालै अफवाहहरू फैलाइराख्नु भएको मैले पाएँ, जसमा मेरो गम्भीर ध्यान आकर्षण भएको छ, जसको चाहिँ म कानुनी उपचारमा गइसकेको छु। र यदि कसैलाई जुन हजुरले अहिले भ्रमहरू फैलाइराख्नु भएको छ वेदिका केसीले ठगेको भनेर, यदि मैले कसैलाई ठगेको छु भने हजुरहरू पनि कानुनी उपचारमा जान मैले आग्रह गरेँ, किनभने देशमा कानुन छ, न्याय छ, होइन? हजुरहरूले पक्कै पनि न्याय पाउनुहुन्छ यदि वेदिका केसीले हजुरलाई ठगेको रहेछ भने। र जुन मेरो बारेमा प्रचारहरू गलत भइरहेछ, षड्यन्त्रहरू रचिरहेछ, त्यसको बारेमा म चाहिँ कानुनी उपचारमा गइसकेको छु। र जति पनि मेरो शुभचिन्तकहरूले चिन्ता जताइराख्नु भएको थियो, हजुरहरूलाई म के भन्न चाहन्छु भन्दा यो हप्ता कुर्दिनुहोस्, तथ्य सत्य के हो हजुरको अगाडि नै आइपुग्छ। र त्यो मैले बोलेको अडियो क्लिप मैले नै बोलेको हो, तर कुन सन्दर्भमा बोलेको भन्ने कुरामा पनि थाहा हुन जरुरी हुन्छ। किनभने यदि कसैले मलाई हजुर हजुर भन्छ भने मैले फर्काउने सम्मान नै हो, तर कसैले मलाई तँ भनेर रको गालीदेखि मको गालीसम्म दिन्छ भनेर मैले त शान्तिन त बोल्छु होला नि त। हो, त्यो अब यो कुरा त्यो अडियो कहिलेको भन्दा पनि यो माताहरूको कुरा निस्किनु पनि 2-3 महिना अगाडिको कुरा हो लगभग, होइन? र त्यही हो, म चाहिँ कानुनी उपचारमा गइसकेको छु। जति पनि मेरो शुभचिन्तक हुनुहुन्छ यो हप्ता पर्खिदिनु होला, तथ्य सत्य हजुरको अगाडि आउँछ। र मैले वेदिका केसीले कसैलाई ठगेको छ भने कानुनी उपचारमा जानु। र जति पनि यो टिकटकका भाइरसहरू हुनुहुन्छ जसले चाहिँ कुरा नबुझिकन मेरो बारेमा अफवाहहरू पनि फैलाइराख्नु भएको छ आफ्नो 2-4 डलरको लागि, यदि त्यसले तपाईँहरूको पेट पालिरहेछ, तपाईँहरूलाई खुसी मिलिरहेछ, तपाईँहरूलाई अलिअलि आय स्रोत भइरहेछ भने म खुसी छु त्यो कुरामा। त्यो कुरालाई कन्टिन्यू गर्नुहोला। र मैले ठगेको व्यक्तिहरू जानुस्, कम्प्लेन गर्नुहोस्। देशमा कानुन छ, न्याय छ, न्याय पक्कै पनि मिल्नेछ। म यो सजाय पक्कै पनि पाउनेछु यदि ठगेको हो भने। होइन भने चाहिँ हजुरहरूलाई म केही ठिक छ, हजुरहरू यो हप्ता कुरेर बस्दिनु होला।
आज चाहिँ यो पछिल्लो समय जुन वेदिका केसीजीले चाहिँ जुन धर्मप्रतिको विकृति भनेर जुन अभियान उठाउनु भएको छ, सायद यही अभियानको यो रूप भनौँ न त्यसको प्रतिफल पनि हुनसक्छ। आज एकजना पीडित आउनु भएको छ यहाँ। उहाँ पीडितको चाहिँ एकजना माताले लगभग 1 करोड चाहिँ उपचारको नाममा 1 करोड खाएको भनेर भन्नुभएको छ।
ल ल ल ल ल बोल ल तिमी।
ल बहिनी, घटनाक्रम विस्तार गर्नु भन्नु।
ल डिटेलमा चाहिँ म भन्छु होइन त सबैजनालाई होइन।
ल भन्नु सबै, जोडले अलि बोल्नु।
म चाहिँ सुन्नु तपाईँहरू सबैजनाले होइन सुन्नु, म चाहिँ के एकदम धेरै नै पीडित मान्छे हो। मैले चाहिँ उसलाई 2019मा भेटेको, तर अरूको एकजना माताको थ्रुबाट भेटेको। त्यो माताले पहिला 25 लाख खाएको थियो, तर उसले मलाई के जाल गर्यो भने त्योबाट निकालेर उसको भट्टामा लगेर उसले मलाई उपचार गर्छु भनेर उसको घरमा लग्यो। सुरुमा उसले आफ्नो बहिनी बनाएर लग्यो, त्यसपछि उसले उपचार गर्दै गयो, गर्दै गएपछि उसले मलाई अनि यो चाहिँ सोझो रहेछ, यसलाई चाहिँ कसरी हातमा लिने भनेर उसले मलाई हातमा लिएपछि जब मसँग पैसा भएको थाहा पाएपछि उसले चाहिँ मलाई मेरो बाउआमादेखि मेरो बहिनीहरूसँग भाइहरूसँग मेरो सबै आफन्तहरूसँग चाहिँ खेलाफ गरेको उसले, तिम्रो आमा चाहिँ यस्तो है बोल्नु, तिम्रो आमाले तिमीलाई बिगारेको छ, तिम्रो फ्यामिलीभित्रै छ, तिम्रो फ्यामिलीले गर्दा तिमी यस्तो बौलाएको हो, तिमी बौलाएर हिँडेको हो भनेर मलाई त्यस्तो भनिसकेपछि एउटा दिमागमा बस्छ नि त मान्छेको, एउटा सोझो मनमा होइन बस्छ नि त। अनि त्यसपछि मैले उसकै कुरा सुने, उसले जे भन्यो मैले त्यही गर्दै गएँ, गर्दै गर्दै गर्दा गर्दाखेरि उसले मलाई 10 लाख पैसा माग्यो। सुरुमा चाहिँ 10 लाख उसले मलाई खाता खोलेर दिएको थियो मेरै नामबाट। त्यो खाता मैले चेक मेरो हातमा लिएको पनि छैन, कार्ड मैले लिएको पनि छैन, सबै ऊ आफैले चलाउने। जब उसले मसँग 10 लाख मागेर त्यो मेरै खातामा हाल्न लगायो। त्यो पैसा उसले चलाइसकेपछि मैले जब उसलाई पैसा नहालिदिएपछि उसले मलाई उसकै खाता नम्बर पठाएर मैले त्यहाँ पैसा हाल्न थालेको। तर त्यो मान्छेले यतिसम्म फ्लड रहेछ, यतिसम्म झुट बोल्यो त्यो मान्छेले, मैले जीवनमा सोच्न पनि सक्दैन कि मलाई उपचार गर्छु भनेर उसको घरमा लगेर मेरो आफन्त मेरो घर परिवारबाट छुट्याएको त बेग्लै कुरा हो, मेरो 6 वर्षको कमाइ खाएर मलाई यतिसम्म बर्बाद गरेको छ यो लकी भा घले रे। उसको नाम चाहिँ, असली नाम चाहिँ उसको चाहिँ अस्मी, उसलाई चिन्ने भनेको अस्मी घले हो। उसको घर मकवानपुर जिल्ला ठिङ्गानमा हो। उसको परिवार, उसको बुवाको नाम पनि कमल घले हो। सबैजना उसको परिवारलाई पनि थाहा छ उसको छोरीले मलाई ठगेको हो भनेर, उसको छोरीले पैसा खाएको भनेर सबै थाहा छ। उसको दिदीबहिनीदेखि दाजुभाइ सबैलाई थाहा छ। तर सबैले सम्झाउँदाखेरि के भन्ने नि उसले, मलाई चाहिँ उसकै बुवाले पनि सम्झाउनुहुन्थ्यो पैसा नदिनु भनेर, तर मैले विश्वास गरेर मलाई उपचार गर्छु भनेर उसको घरमा सुरुमा लगेर त मेरो सबै लुटेर खानु भनेको गल्ती हो नि त। ल मैले विश्वास गरेँ, मैले विश्वास गरेको नाममा मलाई त्यतिसम्म ठग्यो उसले, त्यतिसम्म मलाई चाहिँ भ्रममा पारेर एकोहोरो पारेर एउटा जीवनमाथि खेलेर मलाई तेरो बिचल्ली गराइदिन्छु भनेर मलाई आरोप लाउने, अहिले मलाई यतिसम्म यातना दियो। मैले कति म कानुनी हिसाबले जाँदाखेरि पनि उसले मलाई दिन्छु भन्यो, त्यसपछि कन्ट्याक्टमा नआउने, उसको घरमा कति पटक जाँदाखेरि पनि मसँग सबै रेकर्ड छ उसले दिन्छु भनेर, तर मैले खाएको छैन फलाना माताले खाएको भनेर उसले नाम दिएपछि मैले त्यो माता भाटामा पनि मैले गएको हो। पाथीभारा माता भनेको सुरुमा त्यो बानेटामा बस्ने माताको नाममा त्यो चेक काटेको छ, त्यो साइन मैले गरेको पनि होइन, ऊ आफैले हानेको हो। तर मलाई त यति धेरै झुलाएको छ नि यो मान्छेले दिन्छु दिन्छु भनेर झुलाएको, यो उपचार कस्तो उपचार गर्यो, मेरो उपचार के अरे कति खर्च गर्यो, मलाई त्यो हिसाब निकाल्नु भन्दाखेरि उसले हिसाब निकालेर देखाउन सकेको छैन अहिलेसम्म। ऊ अहिले हामीसँग फेस टु फेस कुरा गर्नै चाहँदैन, भेट्नै खोज्दैन। ऊ अहिले भेटेको, ऊ कल गर्दैन, उसले कल उठाउँदैन, मेसेज हेर्दैन हाम्रो, उल्टो हामीलाई धम्काउँछ, तँलाई मारिदिन्छु, तँलाई सिद्ध्याइदिन्छु, तँलाई पख्न मैले जानेछ भनेर मलाई सबै मेरो रेकर्डै छ मेरोसँग।
उहाँबाट कति पैसा गएको छ अहिलेसम्म त त्यो माताको नाममा कति पैसा हाल्नु भएको छ?
टोटली 70 लाख।
मेरो टोटल मसँग टोटल 70-71 लाख पैसा गएको छ। सुन मेरो 9 तोला सुन छ, सुन पनि मैले उसले रहर, उसले लाउन मन लाग्यो रहर भनेर मैले दिएको, उसले लाउन मन लागेर भनेर केही दिनको लागि उसले माग्यो, तर मैले दियो। तर लास्टमा उसले के भनेको छ, सुन पनि लिएको छैन, के पनि लिएको छैन। चौकीमा अस्ति त्यसले झुटो आरोप लगायो, चौकीमा पैसा दिनु छैन, उल्टो उसले मलाई दिएको भन्छ। त्यो दिएको छ भने उसले प्रमाण ल्याएर हाम्रो उसमा आउनु पर्यो नि त। हामी कानुनी हिसाबले जाँदा पनि ऊ नआउने, उल्टो हाम्रो बाबा, मेरो बाबा आमालाई थर्काउने, मेरो आमालाई बोक्ने भने उसले, त्यसको पनि छानबिन हुनु पर्यो नि त, उसले ल्याउनु पर्यो नि त। खोज्नु उसको। त्यही भएर हजार गए पनि हामीले न्याय नपाएपछि त यो कदम उचालेको हो नि त हामीले त। म विदेश 6 वर्षको कमाइ खाइदिएको छ, मलाई के चाहिँ उपचार, मेरो कस्तो चाहिँ उपचार गर्यो, एउटा पूजा गर्दाखेरि 1 लाख जान्छ भनेदेखि कस्तो पूजा गरेर देखाउनु भन्दाखेरि उसले देखाउन सकेको छैन। जुन माता आउनुहुन्छ भन्थ्यो नि पाथीभरा माता, जुन त्यो माता आएको छ कि छैन, उहाँ माताले पनि बोलिदिनुहुन्छ होइन, बोल्छ अस्तिसम्म आउनुहुन्छ भन्थ्यो, आएको छ कि छैन। तर उहाँ मातालाई सोध्नु सबै कुरा थाहा छ, किनकि मैले चेक लिएको पनि छैन, मैले साइन हानेर दिएको पनि छैन पैसा चाहिँ।
तपाईँले 10 लाख रुपियाँ दिइसकेपछि अरू पैसा किन दिनुभयो? घरका अग्रजलाई, गार्जेनलाई, बुवा आमा, दाइ भाइलाई किन भन्नु भएन?
किन सोध्नु भएन?
किन सोध्नु भएन?
त्यस्तो नि त उसले मेरो बाबु आमालाई, मेरो गार्जेनहरूलाई चाहिँ यसले के भनेको थियो, मेरो आमा तेरो स्वयं तेरो आमाले तँलाई मार्न खोजेको छ, तेरो आमै दुश्मन छ तेरो भन्न थालेपछि म परिवारदेखि टाढा बसेको, उसले आफैले मलाई टाढा गरेको, सबै उसैले मलाई टाढा गरेको। मेरो बाउ आमादेखि दाजुभाइ दिदीबहिनी कसैसँग पनि बोल्न दिएको थिएन उसले। उसले उपचार गर्छ भनेर मलाई उसको घरसम्म लग्यो, उसको घरमा उता ठिङ्गानमा पनि लगेको, सबै ठाउँमा लगेको उसले मलाई।
तपाईँले पठाएका प्रमाणहरू सबै छन् अब? त्यहाँबाट पैसा पठाएका प्रमाण?
सबै मसँग प्रमाणै छ। मैले स्टेटमेन्टदेखि मैले यहाँबाट डाइरेक्ट पठाएको उसको खातामा र उसको अन्य को कोलाई पठाएको सबै मैले मसँग रिसिभै छ। मेरो सुन दिएकोदेखि पैसा पठाएकोदेखि सबै रिसिभ छ।
सुनको बिल छ कि छैन?
सुनको बिल छ, मेरो सुनको 5 तोलाको सुनको बिल छ, 3 तोलाको चाहिँ मेरो जुन मेरो एक्सिडेन्ट भएको थियो घरमा, त्यो आगो लागि भएको कारणले मेरो त्यतिखेर त्यो घर सबै जलेर त्यो 3 तोलाको चाहिँ मेरो छैन, 5 तोलाको चाहिँ छ, तर 8-9 तोलाको सुन हो, सबै 9 तोला छ।
अब यो तपाईँलाई उपचारको लागि भनेर कति र अनि तपाईँले चाहिँ अन्य प्रायोजनको लागि भनेर कति कति दिनुभएको थियो, यो अलिकति छुट्याइदिनु।
है उपचारको नाममा उसले, सुन्नु, उपचारको नाममा चाहिँ मलाई पहिला सुरुमा 10 लाख मागेको, त्यसपछि मैले 10 लाख दियो। अनि कस्तो उपचार गर्यो भन्दाखेरि पूजा गरिसक्यो, तँलाई ठिक भयो, ठिक हुन्छ भन्यो, मैले चुप लाएर बस्यो। तर मैले अरू ठाउँमा बुझ्दाखेरि अहिले मलाई उसले कि मलाई चाहिँ बसिकरण, उसले यसलाई बसिकरण गरेको रहेछ, एक उसको बसमा राखेको, उसले जे भनेको मैले त्यही मान्नुपर्ने, उसले पैसा माग्दाखेरि मैले पैसा दिनुपर्ने, अनि मैले छैन भन्दा पनि तँसँग पैसा तँ भनेर मलाई यति टर्चर दिन्थ्यो। मैले पैसा नहाल्दैसम्म उसले मलाई फोन हाने हाने गर्थ्यो कि जब पैसा हालिदिएपछि उसले मलाई फोन गर्दैन थियो। अनि जब मैले थाहा पाएपछि मैले उसलाई फोन गर्यो, मलाई पैसा फिर्ता दियो भन्दाखेरि उसले मलाई रिस्पोन्स के पनि नदिने, फोनै नउठाउने, मलाई गाली दिने अनि मुख छाड्ने, त्यसरी पठाउँथ्यो।
भनेपछि तपाईँलाई मोहनी लगाएर तपाईँ उहाँप्रति प्रेमिक बन्ने बनाएछ होइन?
बसिकरण गर्यो।
एक उहाँमाथि त यति विश्वास कि कसैको कुरा पनि सुन्न मन नलाग्ने, बाबुआमाले भनेको कुरा पनि सुन्न मन नलाग्ने, अरू थर्ड पर्सन मान्छेको त कुरै सुन्न मन नलाग्ने, खालि उसैको कुरा सुन्न मन लाग्ने, उसैको चाहिँ ध्यान आकर्षण खालि उसको मात्रै। आफ्नो परिवारको त माया, कसैको माया दाया भने के पनि नआउने, खालि उसैको मात्रै। जब त्यो बसिकरण तोडेपछि चाहिँ मैले होस आएपछि चाहिँ ला मेरो यत्रो पैसा कसरी मैले उसलाई दियो भने मैले खोजेपछि चाहिँ जब मैले उसलाई पठायो मेरो यति गएको छ, केमा पूजा गर्यो, कस्तो पूजा गर्यो, मलाई हिसाब निकाल, मलाई हिसाब चाहियो भन्दाखेरि उसले दिन सकेन। अनि मलाई दिन्छु दिन्छु भने मैले त यहाँबाट 50 लाख जति ब्याज तिरेको छु, मैले यहाँबाट लोन निकालेर पठाएको, मैले ब्याज तिरेर मैले पठाएको पैसा उसले न ब्याज तिर्नु न के गर्नु, जग्गामा लगानी गरिदिन्छु, घर किन्छु, यस्तो गर्छु अरू उपचारमा भनेर उसले सबै चाहिँ उसले आफैले मिलाएको, कहिले दुबईमा बिजनेस गर्छु हामी, यस्तो गर्छु उस्तो गर्छु भनेर मलाई चाहिँ त्यसरी लय फलै गरेर मेरो सबै कुरा 6 वर्षको कमाइ सबै कुरा लुटेर खाएको। लगभग हिसाब गऱ्यो भने 1 करोडभन्दा बढी छ, तर मैले 10-20 हजार छोडिदिएको छु उसलाई।
हस् हुन्छ।
हस्, धन्यवाद।
अब
ल अन्तिममा के छ त?
अन्तिममा तपाईँको माग चाहिँ के हो भनिदिनुहोस्।
के हो माग बताउनुहोस् ठ्याक्कै।
माग चाहिँ
मेरो माग के भने मेरो सुन 9 तोला सुन फर्किनु पर्यो, उसले जति मेरो जति पैसा लगेको छ त्यसको रिटर्न दिनु पर्यो, ब्याजसहित दिनु पर्यो। मैले त उसलाई छोडेको त्यो कानुनी हिसाबले गएर मैले इमान्दार सहित उसलाई होइन किन बेइज्जत गर्नु, किन एउटा त्यत्रो वर्ष एउटा मिलिसकेको साथी हो तर किन मान्छेको अगाडि उस गर्नु भनेर मैले चुपचाप मैले उसको घरमा गएर डिबेट गर्दाखेरि उसले मलाई दिन्छु भनेर झुलाउनु भयो। त्यसपछि उसले मलाई पैसा हाल्दैन, म पुरै फर्किने, मलाई मङ्सिरको माघको 15 गते दिए पैसा दिन्छु सुन दिन्छु भनेर उसले मलाई बाचा गरेर त्यो दिन पनि दिएन। वैशाखको 27 गते पनि उसले मलाई पैसा र सुन दिन्छु भनेर दिएन। त्यही भएर चाहिँ म अति नै भएर चाहिँ यो ठाउँमा आउनुपर्ने बाध्यता उसले बनाएको, तर ऊ कम सम्पर्कमा आएर उसले कति लिएको रहेछ, उसले कति खाएको रहेछ, त्यो सबै उसले कता के के गरेको छ त्यो सबै ल्याओस्। उसले पनि मैले पनि सबै ल्याएको छु, प्रमाणसहित ल्याएर उसले उभाएर उसले बोल्न सक्नु पर्यो। अनि मलाई चाहिँ जति छ मेरो ब्याजसहित गरेर उसले दिनु पर्यो।
तपाईँले वेदिकासँग कसरी सम्पर्क गर्नुभयो, कसरी तपाईँ आउनुभयो वेदिकासँग?
वेदिकासँग कसरी आउनु?
बताउनुहोस् त अलिकति।
अब वेदिका बहिनी चाहिँ मैले अब टिकटकबाट भेटेको हो, टिकटकबाट अस्ति नै कुरा भएको हाम्रो, त्यो खासै कुरा भएको छैन। वेदिका बहिनीको बारेमा चाहिँ मलाई नसोध्नु। मेरो मेन भनेको मेरो चाहिँ अब जुन खाएको छ यो अस्मी घलेले, लक्की भा घलेले, अनि उसले जुन माताको छोराको नाममा चेक काटेर दिएको छ, कसरी दियो? उहाँ माताले पनि बोल्नु पर्यो नि, उहाँ माता बोल्नै हुनुहुन्न, आउनु भएको छ कि छैन, उहाँले पनि बुझाइदिनु पर्यो, प्रस्ट्याइदिनु पर्यो, उहाँलाई पनि समाउनु पर्यो नि त। उहाँले नबुझाइकन, उहाँले नभनिकन त हामीले त उहाँको नाममा त आउँछ नि त अवश्य।
ल हस् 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 हस्।
आज चाहिँ यो पछिल्लो समय जुन वेदिका केसीजीले चाहिँ जुन धर्मप्रतिको विकृति भनेर जुन अभियान उठाउनु भएको छ, सायद यही अभियानको यो रूप भनौँ न त्यसको प्रतिफल पनि हुनसक्छ। आज एकजना पीडित आउनु भएको छ यहाँ। उहाँ पीडितको चाहिँ एकजना माताले लगभग 1 करोड चाहिँ उपचारको नाममा 1 करोड खाएको भनेर भन्नुभएको छ, तर उहाँहरूले चाहिँ 30 लाख फेरि चाहिँ वापस लिएर लगभग अहिले चाहिँ 70 लाख लिन भएको भनेर चाहिँ मलाई जानकारी आएको छ। अहिले विस्तृत कुराहरू चाहिँ उहाँहरूबाटै तपाईँहरू माझ राख्ने म कोसिस गर्दैछु। म उहाँ जुन पीडित जुन युवती हुनुहुन्छ जसको चाहिँ यति 70 लाख माताले खानु भएको छ, यो पीडित चाहिँ कोरियामा हुनुहुन्छ होइन, उहाँहरूको छोरी हो त्यो पीडित चाहिँ। त्यही भएर उहाँको बुवाले राख्नुहुन्छ, उहाँ आमा पनि आउनु भएको छ र तिनजना उहाँको आमा, बुवा र भाइ आउनु भएको छ। यो सम्पूर्ण कुराहरू चाहिँ उहाँ पीडितबाटै म राख्नका लागि आग्रह गर्छु। को बुवा बोल्नुहुन्छ हो?
हुन्छ,
ल, जुन वास्तविक कुरा के हो यो चाहिँ राख्नका लागि पीडितको बुवा आउँदै हुनुहुन्छ। हजुरको नाम के हुनु?
मेरो नारायण तामाङ।
नारायण तामाङजी। ल आउनुभयो, यहाँ आउनु त।
सबै बताउनुहोस्।
हजुर,
ल ल बोल्नुहोस्।
अब नमस्कार है। म चाहिँ सरिता मायाको बुबा हो। सरिता मायाको चाहिँ विगत 2020 सालदेखि ऊ माता भन्ने त्यो लक्की बा घलेसँग सम्बन्धित भएर उसले कब्जामा लिएर हामीसँग बाउआमासँग चाहिँ कुराकानी केही सम्पर्क विहीन गरिदियो। हामीले बोल्दाखेरि रिसाउने, हामीसँग बोल्दै नबोल्ने गर्दा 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 6 वर्ष बित्यो। 6 वर्ष बित्दाखेरि बल्ल अहिले 2-3 महिना पछाडि हामीसँग सम्पर्कमा आयो। सम्पर्कमा आउँदाखेरि अनि छोरीले भन्यो, बा यसो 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 गरेर यसले पैसा यति यति खायो, एउटा पूजाको नाममा पैसा माग्छ अरे 10 लाख, 20 लाख, 5 लाख, 10 लाख है त्यो माग्छ अरे। अनि उसले दिन्छ, माग्छ दिन्छ, सबै दिन्छ। त उसको सबै प्रमाणहरू हामीसँग छ। फेरि जसले जसलाई दिएको उसलाई दिएको सबै प्रमाण हामीसँग जोडेर आएछ भन्नाले अब त्यो माता भन्ने त्यो लक्की बा भन्ने गलेले चाहिँ खालि उसलाई धम्काउने, तर्साउने, पैसा तेरो पैसा दिन्छु नि त, भोलि दिन्छु पर्सि दिन्छु भनेर खालि नदिने, खालि खालि झुक्काइराख्ने झुक्काइरहने झुक्काइरहने। अहिले लास्टमा आएर अस्ति वैशाखमा पनि म उसैको कोठामा गएको थिएँ। जाँदाखेरि ल मलाई बा म दिन्छु तपाईँको पैसा, छोरीको पैसा 8 तोला सुन अनि 10 लाख रुपियाँ पैसा चाहिँ म दिन्छु भनेर भन्यो। भन्दाखेरि हुन्छ भन्यो, मैले हुन्छ त भन्यो। 1 महिनाको भाग मागेँ त्यसले। 1 महिनाको भाग माग्दाखेरि अनि कुन चाहिँ अर्को एउटा जरा माताले लगेछ 10 लाख रुपियाँ, त्यो 10 लाख रुपियाँ चाहिँ म उठाएर सुन र पैसा चाहिँ म दिन्छु भनेर 27 गतेको दिनमा दिन्छु भनेर त्यो मलाई बोलायो। म बोलाउँदाखेरि ऊ त्यहाँबाट भाग्यो, त्यहाँबाट भाग्यो। हामी पछि पछि पछ्याउँदा पछ्याउँदा गर्दाखेरि उतिखेर उसले फेरि हामीलाई चाहिँ उल्टो उजुरी दियो। पुलिसले उजुरी दिएर हामीले चाहिँ समाउनु लाग्यो उसले, यो हामीले उ गर्यो भनेर। त्यसले हामी फेरि त्यहाँ गयो। हामीले पनि उजुरी दिँदाखेरि त्यसले बोलायो। बोलाउँदाखेरि चाहिँ के गर्यो भने एक सौको पैसा छैन, एक सौ पैसा दिँदैन, जे गर्छ गर भनेर हामीले थर्काएर पठायो। अनि के भन्यो भने पछि त्यो छोरीलाई तेरो आमा बोक्सी हो, तेरो आमाले तँलाई नै बिगारेको हो भनेर उसले बोक्सी भन्न लगायो। त्यसको प्रमाण पनि छ, त्यसको भिडियो पनि छ हामीसँग। त्यो उसले त्यो माताले त्यो के के गरेर के के गरेर त्यो धुपसुप लगाएर होइन, तेरो आमा बोक्सी हो, तेरो सानी आमा पनि बोक्सी हो, तेरो बाजे पनि छोडा हो, तेरो बाउ पनि छोडा हो भनेर त्यसले त्यो बोल्न लगाएछ, कान्न लगाएछ। हो त्यतिखेर बोलिरहेछ। त्यो बोक्सीको आरोप पनि छ उसलाई। हेर्नुहोस्, मेरो श्रीमतीले बोक्सी भन्यो अनि त्यस कारणले उसले ठगिरहेछ पैसा यसरी। ल
अनि तपाईँ ठगिएको भन्नुभयो होइन, के छ त्यो केही कागजहरू छन्
हजुर, कागज प्रमाण सबै हामीसँग छ। उसले अब यति पैसा पठाइदिनु भन्छ अरे होइन, पठाइदिन्छ उसले, उताबाट सबै पठाइदिन्छ। 10 लाख भने 10 लाख पठाइदिने, 5 लाख भने 5 लाख पठाइदिने, 2 लाख पठाइदिने, 10-15 हजारको 5 हजारको त भ्यालु छैन।
ब्याङ्क खातामा
ब्याङ्क खातामा उसको नाममा पठाउने, उसको नाममा, अर्काको नाममा, उसको को कोले को कसको नाममा पठाउने, त्यसै पठाउने।
उसको नाममा?
अनि उसको यहाँ एउटा ब्याङ्क खाता थियो त्यो छोरीको, त्यसले चाहिँ चेक र त्यो एटिएम चाहिँ उसैले लिएर उसैले युज गरेछ सबै। उसले युज गरेर उसले चाहिँ अर्को साइन गरेर 10 लाख पैसा निकालेर अरूले दिएछ। त्यो ब्याङ्क पनि उसले सखा पारिदियो।
यो खास कस्तो उपचारको लागि तपाईँको छोरीले पैसा दिनुभएको?
हेर्नुहोस् कस्तो भने मेरो छोरी चाहिँ अलिकति टाउको दुख्ने, रिङ्गटा लाग्ने भएको थियो अरे पहिला होइन, त्यो चाहिँ भएको थियो अरे। अनि उसले चाहिँ अब मेडिकल जाँदाखेरि मेडिकलमा भएन अरे, यो तिमीलाई चाहिँ अलिकति यो लागु उयो भएको हो, झाँक्री चाहिन्छ, के के चाहिन्छ भन्यो अरे। भन्दाखेरि त्यसै त्यही फेसबुक मार्फत उसलाई भेटेछ। भेट्दाखेरि उसले अनि म पनि माता हो, म उपचार गर्छु भनेर लगेछ। उसले लाँदाखेरि के गरेछ भने उसलाई चाहिँ सबै त्यो के उसलाई यहाँनिर बाँध्ने, यहाँनिर बाँध्ने, के के गर्ने, कपाल भुत्ल्याउने गरेर के के गरेर, अनि तेरो आमा बोक्सी हो, तेरो आमाले तिमीले यस्तो गरेको हो भनेर उसले भनेर ऊ गरिदियो।
अहिले त्यो माता जो भन्नुभएको छ उहाँ चाहिँ कहाँ, यहाँ काठमाडौँमा हुनुहुन्छ?
काठमाडौँमा भैँसेपाटीमा छ अहिले।
भैँसेपाटीमा उहाँले बिरामीहरू हेर्नुहुन्छ कि?
भैँसेपाटीमा हेर्थ्यो पहिला। त्यो अस्ति वैशाख 27 गतिको दिनदेखि मलाई बोलाएकोदेखि त्यहाँदेखि त्यो कोटो छाडेर भाग्यो त्यहाँबाट, त्यहीँ वरिपरि छ अरे अहिले चाहिँ।
तपाईँहरूले यो ठग्यो भनेर चाहिँ उजुरी गर्ने प्रहरीमा जानु भएन?
प्रहरीमा गएको, प्रहरीमा जाँदाखेरि के भन्यो भने हामी यहाँ तपाईँको यस्तो पैसाको लेनदेनमा चाहिँ हामीले यहाँ सक्दैन, हामीले चाहिँ हेर्ने हो भने चेक बाउन्सको मात्रै हेर्ने हो भनेर हामीले त्यहाँबाट उसको मान्छे पनि रहेछ त्यहाँ, हामी जवलखेल उसमा प्रहरी चौकीमा उजुरी गरे हो, उसले त्यहाँ पनि झिकाएको हो। झिकाउँदाखेरि हामीलाई चाहिँ त्यसले त्यो पुलिसले केयर गरेन, तपाईँहरू जानुहोस् मुद्दा लगाउनुहोस्, जे जे गर्नु गर्नुहोस् भनेर हामीले त्यहाँबाट पठाइदियो।
त्यस अदालती मुद्दामा जानु भएन?
गएन, हामी गएन, हामी अब दिन्छौँ कि भन्ने फेरि पनि पर्खिरह्यो हामीले।
अनि हजुरहरूको माग चाहिँ अब के चाहिँ पैसा फिर्ता गर्नु पर्यो भने कि छोरी निको पार्नु पर्यो भन्ने चाहिँ?
अब पैसा हजुर,
कि निको पार्नु पर्यो कि
छोरीलाई निको पार्नु पर्यो भन्ने छ कि तपाईँको पैसा चाहिँ फिर्ता गर्नु पर्यो भन्ने?
पैसा फिर्ता चाहियो
अब हामीले पैसा फिर्ता चाहियो। छोरी त अब निको त भयो, अब निको भयो कि भएन के थाहा भएन। अब त्यो त अहिले त्यस्तै हो। छोरी त अब त्यहाँ उसमा कोरियामा छ, त्यो रिङ्गट लाग्ने त अहिलेसम्म रिङ्गट लगाइरहेको छ अरे होइन। त्यो चाहिँ अब पैसा चाहिँ ठगेको पैसा चाहिँ हामीले फिर्ता चाहियो, त्यो हो।
अब ठगेको तपाईँको मनले दियो होला, निको हुन्छ भनेर दिएको होला, त्यो त ठगेको भएन भन्छ त मान्छेले त।
डोनेसन होला?
त्यो होइन नि त, त्यसले के भनेर म तिमीलाई वापस दिन्छु पैसा, मलाई यति निको भएन होइन, त्यो होइन, त्यो उपचारको पैसा लिएको होइन त्यसले।
निको भएन भने
कस्तो भने मलाई सापटी ल्याऊ, मलाई ल्याऊ पैसा, म तिमीलाई वापस दिन्छु।
ए त्यसो दिनु पर्यो।
मलाई सापट ल्याऊ, म यति यति लाख दिनुहोस्, म पछि तिमीलाई हालिदिन्छु।
ए के प्रमाण छ त्यो भनेको? त्यो प्रमाण छ?
प्रमाण सब छ यहाँ छ।
ल देखाउनु त्यसो के छ
त्यो देखाइदिनु न, त्यो
लो
देखाउनु, सबै
देखाइदिनु नि एकचोटि के के प्रमाण छ।
प्रमाण यहाँ सबै
प्रमाण देखाउनुहोस्।
त्यो माता जो माता उहाँको फोटो पनि देखाइदिनु।
माताको फोटोदेखि लिएर सबै कुरा देखाउनुहोस्।
सबै छ यहाँ, सबै छ।
ल हाम्रो भाइले देखाउनुहुन्छ।
आफ्नो नाम
प्रमाण, सब प्रमाण छ यहाँ।
ल एक एक ठ्याक ठ्याक नाम भन्दै ट्याक ट्याक गर्नु।
एक एक गर्दै यो भन्दै देखाइदिनु त एकचोटि के के हो।
ल
हजुर
त्यसको पहिला
यो पो देखाउनु।
नमस्ते, मेरो नाम चाहिँ कारसिङ सिंह है।
फोटो देखाउनु नि त्यसको।
ल
हजुर चाहिँ को
हजुर म चाहिँ मेरो दिदीको चाहिँ म छोरा,
मेरो छोरा दिदी, मेरो छोरीको
भाइ भाइ
कान्छो छोरा।
भाइ कान्छो
भाइ भाइ
हजुर भाइ भाइ।
भाइ हो,
भाइ?
हजुर
कान्छो भाइ, ल देखाउनुहोस्।
यसको फोटो चाहिँ यो हो।
हजुर लक्की बागले चाहिँ यही हो क्या,
अलिक फोटो यता
अलि राम्रो छ, सबै
हेर्नुहोस्
लिएर देखाउनु त।
मिडियाले देख्ने गरी
लक्की बा घले चाहिँ त्यही हो।
हेर्नुहोस् है, लक्की बाग चाहिँ यही हो क्या, हेर्नुहोस्
चारैतिर देखाउनुहोस्। ल ल के अरे लक्की?
लक्की बागले, लक्की बागले।
त्यसको नाम अस्मिता घले पनि, दुईटा नाम छ त्यसको नाम।
उसको नाम चाहिँ दुईवटा छ, अब चलेको नाम चाहिँ उसलाई चाहिँ लक्की अस्मी घले भनेर भन्ने रहेछ होइन, नागरिकता नाम चाहिँ लक्की बागले।
अस्मी घले भन्छ उसको नागरिकता नाम चाहिँ
अनि उसले अब यो मात्रै होइन कि अब उसले सुन पनि लिएको छ, सुन लिएको उसको बोलीको हामीले उसको अडियो रेकर्डदेखि लिएर सबै दिदीसँग हुनुहुन्छ होइन, र ऊ फोटो खिचेर त्यतिखेर सबै पनि दिएको भएछ होइन। सुन 9 तला, 9 तला सुन छ।
सुन पनि छ।
हजुर
यो कानको सुन
यो सिक्री, यो औँठीहरू होइन।
हजुर यो कान सिक्री, कानको औँठी, ब्रेसलेट सबै।
यो नेपाल आउँदा दिनुभएको कि
हजुर हजुर नेपाल
नेपालमा यी उसँगै बोक्थ्यो होइन, उसले जति माग्छ त्यो पनि दिने के
आउँदा चाहिँ यस्तो होइन, अब सुनको बिल
सुनको बिल छ कि छैन?
बिल सिल उसले बेचेर खाइदिइहाल्यो
सबै उहीसँग यस्तो कि अब नेपाल आइसकेपछि म तिमीलाई ठिक पार्छु, यो ठाउँमा गएपछि तिमीलाई एकदम राम्रो हुन्छ र तिमीलाई मैले जग्गा मेन भनेको अर्को चाहिँ यो ठिक पार्छु भन्दा मेन त्यो पनि भएन, अर्को चाहिँ के भन्छ जग्गा देखाउँछु म तिमीलाई, जग्गामा चाहिँ पैसा लगाएर एकदम बढी गराइदिन्छु र के अरे म विदेशतिर, देश विदेशतिर म यस्तो यस्तो गर्न खोजिरहेको छु, म तिम्रो पैसा चाहिँ डबल गरिदिन्छु भन्ने त्यो हिसाबले पैसा लिएको मेन। त्यसरी पैसा लिइसकेपछि अब हुन्छ नि त, अब त्यस्तो भएपछि भनेर दिदीले पैसा पनि दिनुभयो। पैसा कहिले हजुर उपचारको लागि पनि प्लस होइन, अब उसले पैसा पनि अब डबल गरिदिन्छु, पैसा पनि मलाई यति पनि सापट पनि दिउँ, म तिमीलाई योभन्दा बढी दिन्छु भन्दै त्यसरी ठगी गरे हो।
उपचारको लागि होइन।
त्यसमा हामीसँग पुरै छ, यो मात्रै होइन कि होइन, उसको नाममा पठाएको पुरै छ, ब्याङ्क स्टेटमेन्टदेखि लिएर उसको नाममा मात्रै होइन कि उसको अब एक्स के अरे हस्बेन्ड भन्ने, एक्स बोयफ्रेन्ड भन्ने, त्यसमा उसको एक्स हस्बेन्ड अब सबै उसको कुनै कुनै पुलिस पनि रहेछ, यो जाउलाखेलको पुलिस रहेछ उहाँ, अब म नाम खुलाउँदिनँ होइन, अब पुलिस पनि रहेछ।
लोभमा देखायो सर देखाउनुहोस्।
अनि हामीलाई यस्तो उहाँ अघि बुवाले भन्नुभएको थियो नि, अब हामीले उजुरीमा गर्नु जानु भएन, हामी गएको, हामी गएर मैले जुन जुन हामीले लेखेको उजुरी थियो हामीले त्यहाँ पेस गर्दाखेरि हाम्रो जुन अब उनीहरूलाई बोलाउँदाखेरि बल्ल तल्ल 2 दिन 3 दिनपछि उनीहरूले बोलायो त्यो मातालाई, बल्ल तल्ल बोलायो, त्यो पनि बल्ल तल्ल थर्कायो उसको बाउआमालाई त पुलिसले एकदमै गरे कुरा गरी गरी लिएर आयो। ल्याइसकेपछि के कुरा भएपछि हामीसँग चाहिँ जुन हामीले निवेदन लेखेको त्यो हाम्रो पढेर एकचोटि पनि सुनाएन। के भन्यो, त्यो तपाईँको नाममा निवेदन परेको छ भनेर त्यो सुनायो, के निवेदन परेछ कस्तो परेछ भनेर बुझाएन उसलाई।
जो कानुनमा गएपछि बुझाउनु पर्ने हो, हामीले उसले बुझाएन, त्यो हामीले बुझ्न सकेन किन हो होइन, किन हामीले यसरी यो पुलिसले हामीले एकतर्फी मात्रै गर्यो भनेर हामी पछि चाहिँ थाहा भयो कि उसको आफै त्यहीँको अब पुलिसहरूले, अब म नाम लिँदिनँ, त्यहीँको सरहरूले चाहिँ के भनेर ऊ आफ्नै यहाँको एक्स हस्बेन्ड को को छ भनेर त्यस्तै कुरा भन्नुभयो होइन
मेरो नारायण
पुलिसको नाममा पनि पैसा गएको छ कि छैन?
त्यहीँको सरहरूले। पुलिसको नाममा त हामीले उसलाई धेरै बिन्ती गरेर हामीले चाहिँ फोनमा पर्सनली गर्दा चाहिँ दिन्छु, तपाईँको पैसा दिन्छु भनेको हामीसँग एक एक प्रमाण छ। र जुन अब वैशाखमा हामी 27 गते गयो, त्यो घर त्योभन्दा अगाडि गएको हामी त्यसको पुरै भिडियो, त्यो सबै भिडियो पनि छ यहाँ, दिन्छु भनेको भिडियो पनि छ हामीसँग, दिन्छु भन्ने भिडियो पनि छ।
अडियो सुनाउनु, अडियो छैन, अडियो सुनाउनु त। दिन्छु भनेको छ त्यहाँ।
र अर्को चाहिँ के भन्छ नि, मेरो आमालाई अर्को चाहिँ यो बोक्सी हो, तिम्रो आमा मात्रै बोक्सी होइन, तिम्रो कान्छी आमा बोक्सी हो, तिम्रो बाउ बोक्सी हो भन्दै, बोक्सी हो भन्दै होइन, यहाँ
त्यसको भिडियो पनि छ हामीसँग।
सुनाउनु त।
पुरै भिडियोहरू चाहिँ यसरी ऊ चाहिँ नि माता बन्दै यस्तरी टाउकोमा समात्दै घुमाउँदै होइन, एकदमै त्यस्तो गर्दै टाउकोतिर प्ल्याट प्ल्याट गर्दै को हो त यताउति भन्दै। अनि अहिले चाहिँ
संसारमै छैन।
उसले के भन्छ भने चाहिँ म मातै होइन, मैले माता त्यस्तो गरेकै छैन, यो उसले माता होइन होइन भन्छ। अहिले माता होइन भन्दा यहाँ हेर्नुहोस्, यहाँ यसरी चाहिँ गरेको छ यस्तो, हेर्नुहोस् मेरो आफ्नै दिदीलाई हेर्नु,
सुनाउनु। कसलाई गरे? दिदीलाई के गरे?
मेरो छोरी यो माताले यस्तो यो गरेको
हेर्नुहोस् हेर्नुहोस्
ए दिदीलाई चाहिँ कपाल समातेर।
ल गर्ने ल हेर्नु, यो माता होइन, यो छोरी मेरो, यो छोरी मेरो, यसले यस्तो यस्तो गराएर यसले उ गरेर हेर्नुहोस् त।
कपाल समातेर यस्तो गर्ने यस्तो गर्ने होइन, त कुन चाहिँ हो, तिम्रो आमा बोक्सी हो, तिम्रो बाउ छोरा हो होइन, तिम्रो कान्छी आमा बोक्सी हो भन्दा यसरी हेर्नुहोस्, यसो
अनि पछि तेरो आमा बोक्सी हो भनेर यसले बोल्यो।
यतिसम्म गरेछ हेर्नुहोस् होइन। यो मात्रै होइन, थुप्रो छ, थुप्रो छ होइन, बोक्सी हो भन्दै ठिकै छ, तिम्रो आमा त एक नम्बरको बोक्सी हो, तिम्रो आमाले त तिमीलाई यस्तो नर्मल बिगार्छ भनेर हरेक उसले बोलेर यहाँ यस्तरी अब दिदीले कपाल भुत्लाएर यो गर्ने, यो लगभग त्यो 2024-25को यो
यो 2000
अनि म माता होइन भनेर खै भिडियो छ,
हजुर। अहिले मात्र चाहिँ होइन भन्दा अहिले चाहिँ जुन अब हामीले झाँक्री सन्तान अध्यक्षमा चाहिँ त्यहाँमा चाहिँ हामीले पनि यो कुरा राख्दाखेरि त्यहाँ उसलाई बोलायो, उसलाई बोलाएर उसलाई कुरा राख्दाखेरि उसले के
रेकर्ड छ।
यसरी यातना दिएर
भन्यो भने चाहिँ म त मातै होइन, म त माता पनि होइन, मैले यस्तो काम पनि गरेको छैन, उल्टो उही माता हो भनेर उल्टो आरोप लगायो। तर यहाँ हामीसँग पुख्ता भिडियो छ।
म अहिले रोकेँ ल। अब 2 वर्षको अगाडिको घटना रहेछ नि, तपाईँहरू 2 वर्ष पछि आएर चाहिँ हामी पीडित भयौँ भन्नुभएको छ के?
2 वर्ष हामीले अगाडिदेखि चाहिँ अब
हामी त्यो भने हामीलाई भर्खरै मात्रै थाहा भएको, त्यहाँदेखि हामीलाई त्यस्तो कुरा केही थाहा छैन।
होइन, 2 वर्ष अगाडि चाहिँ हामीसँग त्यस्तो दिदीसँग
हामीसँग छोरीसँग हामीसँग सम्पर्कै भएन।
छोरीले भनेको थिएन?
सम्पर्कै थिएन हामीसँग।
अनि छोरीसँग चाहिँ 1 करोड कहाँबाट आयो त फेरि? 1 करोडको कुरा
दिदी
छोरी त
गर्नु भएको छ।
छोरी कोरियामा बसेको 16-17 वर्ष, 16, 17, 18 वर्ष भइसक्यो।
विदेशमा छ नि, कोरियामा छ छोरी, कोरियामा 17 वर्ष भयो, कोरियामा महिनाको 4 लाख कमाउँछ, 5 लाख
तपाईँ बस्नु न
पहिले त आउने
कमाउँछ त्यसले।
बुवा, तपाईँ बस्नु न।
थियो घरमा आएर पैसा पठाउनु।
अब मेरो दिदी चाहिँ अब सानो अब छोरी के अरे विदेश बसे चाहिँ अब धेरै दुःख गरेर बस्यो उहाँले होइन। अब उहाँले काम गरेर दुःख गरेर दिनरात पसिना गरेर 16-17 वर्ष भइसक्यो कोरिया बसेको,
कहाँ बस्यो? कोरिया।
अर्को पनि छ, यो धेरै
16-17 भइसक्यो कोरिया बसेको। उहाँले कमाएको पैसाले अब उहाँले आफैले नेपालमा घर किन्छु जग्गा किन्छु भनेर चाहिँ त्यही हिसाबले उसलाई पैसा पनि दिएको रहेछ। त्यही हिसाबले पैसा दिन्छु भन्ने होइन, नदिने त्यस्तो गर्ने रहेछ। अनि उसलाई हामीले बारम्बार हामीले रिक्वेस्ट पनि गऱ्यो, यस्तो गरौँ त बिन्ती छ दिनु त गर्ने, दिन्छु नभन्ने दिन्छु पनि भन्ने, फेरि दिन्छु भन्ने। जब हामी फेरि अनि कोही त तपाईँहरू अगाडि देख्यो भने मैले लिएकै छैन, मलाई चिन्दै चिन्दैन, उसलाई त मैले पालिदिएको, सिधै त्यस्तो कुरा गरिदिने।
दिन्छु भन्ने के रेकर्ड छ, सुनाउनु त।
दिन्छु भनेको त्यो कुन चाहिँ एकछिन म तपाईँलाई सुनाउँछु।
ती ठगी गर्ने माताले चाहिँ अहिलेसम्म चाहिँ के भन्नुहुन्छ? लास्ट टाइमसम्म दिन्छु भन्छ,
अहिले
दिन्छु भन्नुभयो।
दिन्छु।
अस्ति होइन वैशाख 27 गतेसम्म दिन्छु भन्यो।
लास्ट वैशाख 27 गतेसम्म दिन्छु भनेको भन्नु भनेको
जब उसले अनि पछि अब पैसाको हामीले पुरै लिस्ट देखाएपछि ऊ डरायो। अब उसले त्यतिसम्मको उसले लिएको रहेछ, सानतिनो होइन, सानतिनो भएको भए त उसले दिन्छु भने यहाँ त करोडौँ निस्क्यो अहिले हिसाब गर्दा त होइन। अब हामीले त त्यो सानतिनो भएको त छोडिदिएको छ। अझ यहाँ टोटल यो सुन गर्दा लगभग 1 करोड बढी छ यहाँमा, 1 करोडै
टोटल कति भयो तपाईँहरूको क्यास?
यहाँ 70 लाखको छ होइन, सुन चाहिँ 8-9 तोला सुन छुट्टै छ अझै।
भनौँ। 70 लाखको त यो ट्रान्जेक्सन भयो होइन, अनि 9 तोला सुन छुट्टै भयो। अब उसले के भन्छ, दाबी गर्छ भनेपछि उसले चाहिँ 30 लाख रुपियाँ दियो भन्छ, तर कसरी चाहिँ दियो? दिदी विदेशमा छ, उसले के भन्छ ह्यान्ड क्यास दियो भन्छ। दिदी कोरियामा छ, ऊ यहाँ छ, उसले कसरी ह्यान्ड क्यास दिन्छ? अनि मैले उसलाई यो पनि कुरा मैले उसलाई भैँसी उता चौकीमा मैले भनेको थियो, त्यहाँ सरहरूले उनीहरूले के भने मैले पैसा दिइसकेँ भन्यो। मैले सरलाई पनि त्यहाँ उहाँ पुलिसलाई पनि होइन, सरलाई पनि मैले बिन्ती गरेको थिएँ, यदि उहाँले पैसा मेरो दिदीले चाहिँ उसले दिएको रहेछ भने त्यो ट्रान्जेक्सन देखाउनु, त्यसमा दिदी उसले दिएको देख्यो भने हामी तिर्नु तयार छौँ होइन। अब उसले हामीले लिएको छ भने त उसले दिनु पऱ्यो भनेर त्यो कुरा गर्दा त्यो सरले चाहिँ हाम्रो त्यो कुरा सुनेन, त्यो कुरालाई इग्नोर गर्नुभयो होइन।
यो केस अगाडि बढ्नको लागि त तपाईँको दिदी पनि चाहियो नि त। तपाईँको
त्यो दिदीको लागि दिदीमा बाहिर छ होइन, दिदीले मेरो लागि वारिस नम्बर पठाइदिएछ हामीलाई।
अब दिदी अब बाहिर छ, दिदी बाहिर, त्यस कारण चाहिँ अब हामी चाहिँ त्यस कारण चाहिँ अब हामीले अब दिदी बाहिर भएपछि अब उहाँ चाहिँ अहिले आउन नमिल्दैन। अस्ति भर्खरै आएर लड्यो, अस्ति भर्खर आएर चाहिँ चौकीतिर केस हाल्दाखेरि चाहिँ यो माता फरार भएको, फरार वान्टेडमै राख्यो ऊ, फरार भएर चाहिँ भाग्या भाग्या गरेपछि अब उसले हामीले अब दिदीको अब छुट्टी सकेपछि उसले के गर्न सकेन।
केही गर्न नसकेपछि ऊ छुटिसकेर गएपछि अब हामीले पछि चाहिँ भाइहरूलाई चाहिँ अब यसो यसो भन्यो। मलाई त यो पछि थाहा भएको, मलाई केही थाहा थिएन।
अनि वेदिका केसीबाट तपाईँहरू कसरी पुग्नुभयो त? उहाँले न्याय दिनुहुन्छ भनेर तपाईँहरू उहाँकै सम्पर्क
हजुर अब दिदीहरू चाहिँ दिदी अब उहाँ चाहिँ अब दिदीले चाहिँ अब कुरा गर्नुभएछ, दिदी अनि उहाँ चाहिँ चिनेको चिनजान रहेछ उहाँ दिदीले र अर्को माथि विदेश विदेशमा रहेको दाजुभाइले चाहिँ उहाँ चिनजान गराउनु भएको रहेछ।
उहाँ दिदीले भन्नुभएको, दिदीले हामीलाई चाहिँ त्यो मैले चिनेको
अनि उहाँले चाहिँ अब चिन्ता नगर्नु म छु, उहाँले चाहिँ गरिदिन्छु भन्नुभएको रहेछ।
ए उहाँले न्याय दिन्छु भन्नुभएको, उहाँ आफै कस्टडीमा हुनुहुन्छ साइबरमा?
हजुर हजुर उहाँले भन्नुभएको रहेछ। त्यही त उहाँले त्यस्तो भन्नुभएको रहेछ के होला होइन, अब उहाँले पनि त्यस्तो मुद्दा उठाउनु भएको रहेछ भनेर त्यो कुरा चाहिँ हामीले पनि सुन्नमा आयो। र पछि अहिले चाहिँ अब हिजोसम्म त हुन्छ पनि भन्नुभएको थियो, आउँछु हामी बोल्छु पनि भन्नुभएको थियो। तर अहिले चाहिँ आएर के भयो भने चाहिँ उहाँको चाहिँ अब केही अप्ठ्यारो परेको छ र उहाँको ज्यानको सुरक्षाको लागि उहाँ निस्किनु नपाउने भन्ने केही सुन्नमा आयो अहिले। नभए त उहाँ बिहा हिजोसम्म चाहिँ अब थियो।
त्यो माता जुन तपाईँहरूको पैसा ठगी गरेको छ नि, उहाँसँग तपाईँहरूको कन्ट्याक्ट अहिले लास्ट टाइम कति बेलासम्म भएको थियो?
लास्ट टाइम हामीसँग त्यतिखेरसम्म जुन
27 27।
27 होइन, पुलिस जौलाखेल पुलिस
27बाट त्यो पुलिस चौकीमा जौलाखेलमा लगभग त्यस्तै
5-6 गते हो त्यो।
त्यही 5-6 गतेतिर हामीले त्यहाँ निवेदन दिएपछि बल्ल तल्ल उसले 3-4 दिनपछि उहाँलाई निकालेको हो। त्यहाँ पनि उहाँ आउँदै नमाने आउँदै नमाने, नम्बर पनि उल्टो नम्बर उजुरी दिने हाम्रो नाममा, तर उल्टो उल्टो नम्बर दिने, उसको नम्बर चाहिँ उसको नम्बर उल्टो नम्बर दिने, हाम्रो नम्बर ठिक दिने, हामी आउने ऊ फरार हुने, ऊ नआउने, त्यस्तो गरिदिने। त्यहाँको पुलिसले पनि उसलाई अति हैरान गऱ्यो, अति खोजे खोजे बल्ल तल्ल आएको हो त्यो। बल्ल तल्ल आइसकेपछि चाहिँ ऊ फेरि मैले त दिँदै दिँदैन, मैले उसले तिमीहरूलाई पालिदियो, मैले उसलाई जिन्दगीमा फर्स्ट टाइम देखेँ, उसले मलाई सिधै देखेर ए मैले यसलाई त मैले पालेर राखेँ, अहिलेसम्म यत्रो मैले बनाएको भन्न थालेँ। त्यसमा त्यस्तो भन्ने, अब पैसै दिएको छैन होइन, पैसै कमाएको छैन, उल्टो अब ऊ यहाँ बसेर चाहिँ पैसा अब अरूको लुट्ने।
पैसा कमाएको छैन छोरीले, त्यो हिसाबसँग बस्ने।
म उहाँ बसेको सबै एरियाकोसँग हामीले बुझ्दाखेरि के भन्छ भने उहाँले चाहिँ धेरै मान्छेले चाहिँ यसरी चाहिँ अब ठिक पार्छु भन्दै पैसा लिने ठगी गर्छ अरे। हामी मात्रै होइन, धेरै मान्छे रहेछ। अनि उहाँले भैँसीपाटीमा के भन्नुभयो, मेरो आफ्नै घर हो भन्नुभयो, तर उसको आफ्नो घर पनि होइन रहेछ। मेरो दिदीलाई चाहिँ उसको आफ्नै घर हो, त्यो घर चाहिँ त्यो मेरो दिदीको नाममा छ भनेर उसले त्यसरी ढाँटेको रहेछ। पैसा त्यही लियो, पैसा लिँदाखेरि त्यो घर देखाएछ, भैँसीपाटीमा भएको घर देखाएछ। त्यो घरको यहाँ पनि त्यो पनि छ यहाँमा, त्यो घर पनि उसको नाममा छैन रहेछ। हामी त्यहाँको गार्डहरूसँग होइन सबैसँग हामीले बुझ्दाखेरि यो त्यो त्यहाँको चाहिँ अब घरबेटी चाहिँ अब सबै विदेशमा पहिला के एक्सिडेन्टमा बित्नु भएको रहेछ, त्यस्तो म भन्नु थियो हामीलाई होइन। अब यो कुरो कतिको सत्य हो त्यो हामीलाई थाहा छैन, तर हजुर हजुर
त्यो घर देखाउनु त कस्तो रहेछ घर?
त्यो विवाहित भनिने माता, ए के अरे माता भनिने मान्छे चाहिँ विवाहित रहेछ कि अविवाहित?
अहिले चाहिँ विवाद हो, पहिला विवाद 4-5वटा कति हो
अब उहाँको त अब हामी भन्न सकिँदैन कहिले कतिजनासँग हुन्छ उहाँ, कति कहिले कहिले मैले भनेँ नि हजुरलाई, अब त्यो उहाँको सरको त नाम निकाल्न मिलेन, जे होस् अब जाउलाखेलमा पनि एउटा हुनुहुँदो रहेछ उहाँ, एउटा होइन सर हुनुहुँदो रहेछ।
अहिले तत्काल चाहिँ के छ उहाँको अवस्था, कता के हुनुहुन्छ केही थाहा छ?
तत्काल
अहिले त उहाँ फरार हुनुहुन्छ, अहिले हामीसँग सम्पर्क त छँदै छैन नि, हामीले त सबैबाट ब्लक गरेको छ, हामीले त सबैबाट ब्लक गरेछ उहाँले।
भन्न मिल्छ भने उहाँको नम्बर पनि भनिदिनु नि एकचोटि सबैजनालाई।
अब उहाँको नम्बर त सिधै हामीले भन्न मिल्ला कि नमिल्ला होइन। फेरि
होइन, भन्दिनँ भन्दिनँ।
होइन, नम्बर चाहिँ पछि
यो घरमा हेर्नुहोस्, यो घर चाहिँ उहाँले
हेर्नु, यो घर चाहिँ उहाँले
घरमा बसेको रहेछ,
यो घरमा बसेर चाहिँ के भनेर रहेछ भने चाहिँ यो घर चाहिँ मेरो दिदी र उसले मिलेर किने हो, तिमी चिन्दैन र मैले घर किनिसकेँ जग्गा किनिसकेँ भन्दै
ए
पैसा पठाउनु
पैसा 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 थुत्ने, पैसा थुत्ने भन्ने।
त्यो पैसाले यो किन्यो भन्ने होइन?
अनि दिदी चाहिँ ढुक्क भएर बस्यो माथि, म पैसा यहाँ मेरो घर आइसकेछ ल ठिक छ भनेर ढुक्क भएर बस्यो।
ए मेरो पैसा यहाँ लगानी गरेँ भनेर डबल हुने भयो भन्ने हो यहाँबाट।
हेर्नुहोस्, तर यो उसको घर पनि होइन, यो ऊ पनि आफ्नो भाडामा बसेर रहेछ, एउटा भाडामा बसेर होइन म यहाँ घरबेटी हो भन्दै त्यसरी लुट्ने रहेछ।
अब के छ उहाँबाट पीडित भएका अरू कोही तपाईँहरूको सम्पर्कमा हुनुहुन्छ? पीडित अथवा उहाँको उपचार गरेको कोही?
उहाँबाट त अब धेरै अब त्यतिखेर अब हामी जाउँ त्यतिखेर हामीले गएको थियो, त्यतिखेर हामीले त्यहाँतिर भेट चाहिँ भेटेका थियौँ, तर हामीले उहाँको चाहिँ पर्सनल्ली अब हामीले अट्याच चाहिँ गरेनौँ होइन, तर हामीले भेट्न चाहिँ भेट्यौँ उहाँलाई चाहिँ। अब धेरै मान्छेहरू चाहिँ भेट्यो उहाँले, हामीले पनि यो तपाईँले मात्रै होइन मेरो यसलाई मलाई कति लुट्यो त्यसले लुट्यो, उहाँ धेरैजना उहाँ पनि हुनुहुन्थ्यो। हामी जसरी हामीले उहाँलाई खोज्दै जानुभएको थियो उहाँलाई अरू पनि थुप्रै खोज्दै आउनुभएको त्यतिखेर। त्यतिखेर हामीले चौकीमा फोन गर्दै गरेको थियो होइन, गर्दाखेरि ऊ फरार भयो। कसरी फरार हुनु चाहिँ अब रुमको सामानहरू चाहिँ एउटा पठाउमा सार्ने, पठाउमा एक एकवटा एउटा सामान सारिदिने, जस्तै एउटा लुगा सार्ने होइन, एउटा कहिले बाइकमा सार्ने कहिले ट्याक्सीमा सार्ने, गर्दा गर्दा गर्दै सबै सामान सारेर फरार भइसकेछ। अनि के भन्छ दाबी गर्छ भने चाहिँ म यही घरमा बस्छु यही गर्छु बस्छु भन्छ। यो सबैको हामी त्यहाँ बसेको हामीले त्यहाँको गार्ड्सहरूसँग सरहरूसँग सबैसँग बुझ्दा उहाँ अहिले हुनुहुन्न, उहाँबाट फरार भइसक्यो भन्नुभयो। भैँसीपाटी पनि हामीले उजुरी पनि गऱ्यो, भैँसीपाटी पनि गऱ्यो, भैँसीपाटीदेखि हामीले जौलाखेल पठायो, जौलाखेलबाट फेरि अहिले कहाँ जानुभयो टेकु जानु कहाँ कहाँ जानुभयो त्यहाँ पनि गयो, हामी कहाँ एसपी कहाँ कहाँ जानुभयो के सिआइबी कहाँ कहाँ जानुभयो सबैमा गयो, सबैमा चाहिँ एउटाबाट एउटा एउटाबाट एउटा एउटाबाट एउटा एउटा अर्कोबाट दिन धेरै बितायो।
यो नगएको यो काठमाडौँमा कुनै पनि छैन, सबै ठाउँमा पुग्यो, सबै जग्गा ठाउँमा पुगिसक्यो, हामी नपुग्यो होइन, सबै ठाउँमा पुगिसक्यो।
सबै चौकी ठाउँमा पुगिसक्यो।
अदालतमा मुद्दा चाहिँ हाल्नु
हजुर, अदालतमा मुद्दा हालेको छैन। हामीले चाहिँ अब अहिले मुद्दा किन नहाल्यो भने चाहिँ उहाँले पहिला दिन्छु पनि भनेको थियो, कहिले नदिने भन्ने कहिले दिने भन्ने, त्यो हिसाबले दिन्छु भन्ने एउटा आशमा चाहिँ हामी चाहिँ होइन ठिक छ नि त, एउटा अब अदालत किन जानु पर्थ्यो होइन, त्यत्रो उहाँको पनि एउटा त्यत्रो हुन्छ के हुन्छ भनेर हामीले चाहिँ नजाउँ भन्ने चाहिँ धेरै कोसिस गरेँ। त्यस्तो भएपछि चाहिँ अब उसले चाहिँ अति नै गरिसकेको छैन, कहिले के भनिदिने, कहिले धम्काउने, कहिले मुख छाडिदिने, त्यो गरिसकेपछि चाहिँ हामीले अति नै सहन नसकेपछि चाहिँ अब होइन हामीले अब पुलिसबाट पनि हामीले कुनै पनि अब त्यसरी चाहिँ अब सहयोग पाएन कि त्यस्तो हामीले भनेको अनुसार पाएन। हामीसँग त पुरा प्रमाण पनि थियो नि त,
तपाईँको दिदीले चाहिँ तपाईँहरूलाई त्यो मातालाई पैसा पठाउँदै गर्दाखेरि तपाईँहरूलाई के खबर गर्नुभयो त्यो किन पठाउनु भएछ त्यो के सोध्नुभयो तपाईँहरूले आफ्नो तपाईँहरूको दिदीलाई?
थिएन हामीलाई त्यस्तो केही पनि त्यतिखेर। हजुर हजुर, मैले त्यो सोधेँ। त्यो पछि अहिले हामीले पछि जुन यो थाहा पायो सबैको होइन, यो सबै अब बारेमा हामीले थाहा पाएपछि यो किन यस्तो गर्दा भने चाहिँ मलाई चाहिँ यसरी चाहिँ म चाहिँ जग्गा पनि आफ्नो नाम त्यो किनिदिन्छु, जग्गा हेरिदिन्छु, पैसा लगानी गरिदिन्छु होइन, दुवैतिर मैले गरेछ लगानी गरिदिन्छु र तिमीलाई पनि अलिअलि टाउको दुख्या भन्छ, तिम्रो लागि म पूजा यस्तो राम्रो गरिदिन्छु, म यति राम्रो, म चलचित्र यस्तो म चिन्ने, म एकदम भाइरल म माता हो भन्ने होइन, यस्तो गर्ने। अनि उहाँले अहिले चाहिँ के मान्छ भने चाहिँ उहाँ त अहिले मातै होइन, मातै होइन भन्छ उहाँले अहिले। अनि हजुर अहिले त यहाँ मातै होइन भन्छ अहिले त।
वेदिकासँग डराइ नि क्या हो?
अनि हामीले यो झाँक्री अध्यक्षमा पनि त्यहाँ पनि गएर जाँदाखेरि हामीले उहाँले होइन त्यहाँ पुरेर उहाँलाई फकाइ फकाइ यहाँ बोलाउँदाखेरि के भनेपछि म त मातै होइन, मलाई त केही पनि थाहा छैन भन्न थाल्यो। त्यो भएपछि चाहिँ दिदीले चाहिँ ठक्कै भिडियो बनाएको रहेछ, यो भिडियो हामीलाई पठायो, यो भिडियो पठाइ पुग्दा भिडियो त म तपाईँहरू देखाइहाल्यो, यहाँ एउटा चार चारवटा भिडियो छ, सबै लामो लामो छ होइन, सबै त्यही हो।
आमाले खै के बोल्ने, आमाले बोल्नै आउँदैन अलिकति।
बोल्नु आउनु आउनु।
बोल्नु बोल्नु जति आउँछ त्यति बोल्नु।
बोल्नु नि त, जति आउँछ बोल्नु न
भाषा
बिचरा त्यो लट्ठी दिनु आमालाई समाउनु बिचरा
छोरीको लागि।
छोरीको पैसा यसरी खायो भनौँ न होइन,
बिचरा यार बुढेसकाल आमाले खानु पर्ने माताले खाइदिन्छ,
माता त माता, अर्कै माता।
नक्कली माताले खाइदिन्छ।
ल के भन्नुहुन्छ आमा?
पैसा चाहियो
मेरो छोरी विपत्ता गर्यो त्यसले, त्यो केटीले, अनि म माता भनेर अनि एकचोटि घरमा आइपुग्यो। मेरो यस्तो छ भने उसले पनि थाहा छ, म अपाङ्ग भने उसले पनि थाहा छ। मैले हुर्कायो सके नसके कस्तो गरेर
ए के रुएको त्यो
ठिक ठिक छ, भन्नु बोल्नु
हुर्कायो। अहिले पछि मलाई मेरो छोरीले पहिले पहिले त पैसा कमाउनुले कति दुःख भयो आमा, हेर मेरो हातको छालै गयो भनेको थियो। पहिले पहिले मसँग कन्ट्याक्ट थियो, मलाई पैसा पठाएको थियो। अहिले कति वर्ष भयो त्यो केटीले दबायो, मेरो छोरी विपत्ता भयो। उसले नम्बर पनि, मेरो छोरीको नम्बर पनि उसले लेखेर दियो, उसको नम्बर पनि मलाई लेखेर दियो। अनि यहाँदेखि परसम्म पुग्यो। मैले फोन गरेँ, मैले जान्दैन, जाने मान्छेलाई फोन गर्यो। फोन गरेको त उसले मेरो छोरीको नाम पनि के अरे नम्बर पनि व्यस्त, उसको पनि व्यस्तमा राखेको रहेछ। चक्रबादमा बसेको छ, आमा आऊ त्यहाँ आउनुहोस् फोन गर्नु भन्यो। त्यहाँदेखि विपत्ता भयो। म अपाङ्ग भनेर उसले थाहा छ। त्यस्तो बच्चा हुर्काउनुलाई बाउलाई चिन्ता दुःख छैन नि त, आमालाई दुःख हुन्छ नि त। 9 महिनासम्म पेटमा बस्यो, उकालो ओह्रालो हिँड्नु पर्यो। सिस्नो मात्रै खाए पनि दुध खुवाउनु पर्यो, पानी मात्रै तताएर खाए पनि दुध खुवाउनु पर्यो। कस्तो गरेर हुर्कायो, त्यसलाई आमा बनाएर उसले त्यस्तो गरेर खाए। मैले केही पनि खानु पाएन। म यस्तो अपाङ्ग छ।
त्यो माता
बाउ पनि त्यस्तो अहिले सुगरले प्रेसरले अहिले आँखा कमजोरी छ, म पनि त्यस्तो छ।
चाहिँ तपाईँहरूको घरमा पनि आउनुहुन्थ्यो तपाईँहरूको?
एकचोटि आयो, मलाई त त्यो बेलामा 20,000 पैसा दियो।
छोरी घरमा
अनि पछि जाने बेलामा 2,000 थाप्यो, 22,000 पैसा दियो। त्यहाँदेखि उसको मलाई छोरीले
पैसा चाहिँ किन दिएको? ए तपाईँको छोरीले कि माताले? ए छोरीले।
मलाई आमा म पछि पढाउँछु भन्यो। त्यहाँदेखि त्यो केटीले धराप कहाँ पुऱ्यायो, कहाँ पुऱ्यायो,
अनि त्यो माताले चाहिँ आमा अब तपाईँको छोरा र छोरीलाई मैले सानोदेखि पालिदिएको छु भनेर रहेछ, त्यो हो? पालिदिया हो?
कहाँ पाल्नु? मेरो छोरीले चाहिँ उनीहरूको सन्तान पालेको रहेछ। उसको माइतमा पनि के अरे घरमा पनि पुगेको रहेछ। के उसको नाम के अरे कहाँ
लक्की बा
तल
ठाउँ घर कता?
घर कता रहेछ माताको?
मकवानपुर जिल्लामा।
मकवानपुर जिल्लामा मेरो छोरी पनि त्यहाँ लगेको रहेछ।
ए
मेरो छोरीले पनि चिन्छ, 4 भाइ कि कति उसको दाजुभाइ छ अरे।
ए आफन्तहरू।
सबै छोरीले भनेको पछि अर्कोले
नम्बर
यता उता गरेर अनि बाउआमा सम्झिनु गऱ्यो है। गरेपछि यति पैसा मलाई त्यहाँ सबै
अनि माताले त्यो जुन माताले चाहिँ तपाईँको छोरीलाई पनि उसैले लग्यो,
उसैले लग्यो।
उसले लगेर
कति वर्ष पछाडि अहिले यो तपाईँको छोरीसँग भेट भयो त? तपाईँको 6 वर्ष पछाडि,
6 वर्ष पछि,
6 वर्ष बढी भयो होला।
6 वर्ष भयो।
6 वर्षसम्म तपाईँ छोरीसँग भेट्नै दिएन।
भेट्नै दिएन।
आहा, सम्भव नै छैन।
हामीसँग अक्कल झुक्कल फोन गऱ्यो भने उसले रिसाउने झर्काउने।
यस्तो भयो मतलब आमालाई चाहिँ अब बोक्सी, आमालाई चाहिँ
अनि होक्सी भने मेरो सन्तानलाई, मेरो छोरालाई बुहारी ल्याए पनि त्यस्तो ठाउँ त्यस्तो आइमाई नपरोस्, आफ्नो छोरी पुगेको ठाउँमा पनि त्यस्तो नपरोस् भनेर।
भनेपछि तपाईँलाई चाहिँ सुन्नु न, तपाईँलाई चाहिँ के अरे त्यो माताले तपाईँकै आमा चाहिँ बोक्सी हो भनेर सम्झाएको?
आरोप लगायो।
बोक्सी भने तेरो आमा बोक्सी, तेरो सानो मुनि बोक्सी, तेरो बाउ पनि, तेरो हजुर बाउ पनि, यदि हजुरबाजे पनि बोक्सी भने छोरा भनेर भने ऊ कपालमा समातेर यस्तो गरेर तानेको रहेछ।
तेरो आमा बोक्सी हो, त्यसो नजानु।
अहिले मेरो छोरीको मान, अनि मेरो छोरी
ए बोक्सी भनेको कारण चाहिँ भेट्न नदिए तपाईँहरूलाई होइन?
मेन चाहिँ आमासँग छुट्यायो कि मेन बोक्सी
त्यो
ए बोक्सीको आरोप लगायो
भनेर
खानुलाई,
होइन?
बोक्सीको आरोप लगायो।
त्यो पैसा खानुलाई, अनि सबैले तपाईँको छोरीले भैँसेपाटीमा घर किन्यो रे भन्यो।
लगायो।
अनि कानमा सुन्यो, मान्छे देख्दैन, फोनमा कन्ट्याक्ट छैन है। अनि कति रुयो कति रुयो, मैले मेरो छोरीलाई राम्रो होस् भनेर कति प्रार्थना गरेर हिँड्यो, कति हिँड्यो, अनि कति रुएर हिँड्यो। म अपाङ्ग भने त्यो मात्र बनाएको चाहिँले, त्यो पैसा ठगेर खाएको चाहिँले पनि थाहा छ म यस्तो छ भनेर।
ल
मलाई
हुन्छ,
अब अर्को यहाँ उहाँको नम्बर पनि यहाँ छ। र अर्को के छ भनेपछि
र त्यो अब मेरो छोरीको पनि एकचोटि
लास्टमा भन्नु ए आउने बिचमा आउनु ल।
बिचमा आएर
त्यो फेस टु त्योबाट कुरो गर्नु मिल्छ,
ल आमा हजुर बस्नु।
आमालाई बिस्तारो तर
छोरीसँग पनि कुरो गर्नु मिल्छ।
छोरीसँग कुरा गर्ने हो त साथी हो?
एकचोटि अब कुरो गरौँ न, मिल्छ भने।
ल ल ल कुरा गर्नु।
ल मिल्छ।
एकैछिन पहिला म भन्छु, एकछिन एकछिन एकछिन।
अहिले म भिडियो
फोन लगाउनु।
अब जस्तै हेर्नु है, अब के छ भनेपछि यो लकी बाले चाहिँ अब उसँग बसेकोदेखि चाहिँ होइन, मेरो दिदीको चाहिँ अब एटिएम कार्डदेखि लिएर होइन, त्यो अब पुरै चेकदेखि लिएर सबै चाहिँ उसको हातमा राखेको रहेछ।
अहिले पनि उसैको हातमा
अब अहिले पनि उसँगै छ, उसले फाल्यो कि के गर्यो त्यो थाहा छैन होइन। तर त्यो जुन अब उसले यहाँ पठाएको दिदी विदेशमा छ होइन, दिदीले विदेशमा छ, उसले सबै उसको हातमै छ। उसले अब दिदी विदेशमा छ, नेपालबाट पैसा झिकालेको छ, एटिएमबाट झिकालेको छ होइन, अनि चेकबाट झिकालेको छ। अनि चेकमा चाहिँ कहिले कसको नाम छ भने चाहिँ यहाँमा उसले आफ्नो मात्रै नाम होइन, अरू अरूको नाम हालेको छ, अरू अरूको नाम हालेर निकालेको छ। यहाँ अरू अरूको नाम चाहिँ यहाँ के छ भने चाहिँ यो जुन अधिकारी यहाँ, जुन अधिकारी यहाँ होइन, अनि को को हुनुहुन्छ यो चाहिँ यहाँ जुन अधिकारी यहाँ को को हुनुहुन्छ, अनि उहाँलाई चाहिँ हामीले दोष दिएको छैनौँ, उहाँलाई हामीले दोष दिएको छैनौँ।
सुरक्षा खाता छ।
उहाँलाई चाहिँ हामीले चाहिँ अब सोध, उहाँलाई पनि हामीले बोलाएको छौँ यहाँ, तर उहाँहरू आउनु भएन अगाडि होइन, ठिक छ उहाँहरूको अब कुरा हो त्यो होइन, आउनु नआउनु। तर हामीले उहाँलाई कुनै दोष दिएको छैन। उहाँलाई चाहिँ हामीले के सोध्न खोज्यो भनेपछि उहाँलाई चाहिँ उहाँको छोराको नाममा चाहिँ यसरी मेरो दिदीको चेक काटेको छ, पैसा यसरी काटेको छ, यो के हो भन्दाखेरि उहाँले यस्तो भनेको छ। उहाँको आमाले के भन्नुभएको छ भनेपछि उसलाई लुट्नुसम्म लुट्यो बाबु, मैले उसलाई देखेको पनि छैन, चिनेको पनि छैन, तर त्यो लक्की बा भन्ने गले चाहिँ मेरो ठाउँमा ल्याएर चाहिँ पूजा यस्तो गराउनु यसो गराउनु भनेर चाहिँ मेरो छोराको नाममा चाहिँ यसरी चेक, त्यो पनि त्यो साइन पनि बल्ल तल्ल केर्दै लेख्दै बल्ल तल्ल गर बल्ल तल्ल मेट्दै मेट्दै बल्ल तल्ल लेखेर चेकबाट गएर ब्याङ्कबाट पैसा निकालेको भनेर उहाँले बोलेको उहाँ रेकर्डै छ हामीसँग होइन, त्यो पनि सुनाउन सक्छौँ हामी अहिले होइन।
मान्छे पनि
त्यो अहिले उहाँ हामी सामु आउनु सक्नु भएन, ठिक छ होइन, उहाँ आफ्नो नैतिकताले दिएन, ठिक छ, तर हामीसँग उहाँले बोलेको रेकर्ड छ, हामी रेकर्ड त सुनाउन पाउँदा होला नि होइन, उहाँले अगाडि ल्याउन उहाँको नपाए पनि होइन उहाँ।
सुन्ने होइन रेकर्ड?
सुनाउनु सुनाउनु
सुनाऊ सुनाऊ ल।
यहाँ छ, तपाईँसँग छ?
हजुर हजुर सर,
सुनाउनु। अनि।
अनि दिदीलाई फोन गर्नु,
हुन्छ हुन्छ,
खाने त अलिअलि हो र त्यत्रो खाएको।
यहाँ रेकर्ड यहाँ छ हामीसँग, रेकर्ड यहाँ मात्रै होइन, यो होइन माथि नै छ।
मलाई चाहिँ किन
ठुलो बनाउनु
हस् हस् एकैछिन है, अलिक माथि माथि नै रहेछ एकैछिन।
धेरै कुरा गरे होला होइन?
हजुर धेरै धेरै स्टेटमेन्टहरू धेरै छ, धेरै छ, धेरै छ, त्यही भएर माथि माथि नै एकदमै।
निकाल्नु। माथि जानु।
चाहिँ साइन गरेर त नाम पनि मेटी मेटी बल्ल तल्ल चाहिँ चेक पनि अब ऊ साइन गरेर बल्ल बल्ल मेरो छोराको सँगै गएर पैसा निकालेको भनेर उहाँले स्वीकार्नु भएको छ।
यसो गरौँ, यो अडियो सानो रहेछ,
यो अडियो अलि
सुनाउनु त।
ए
यो
अस्मी घले।
खोइ त यो
किन हजुर?
त्यो अस्मी घलेबाट एउटा कोरियामा बस्ने एउटा सरिता माया तामाङको उपचारको विषयमा तपाईँ कहाँ ल्याउनु भएको छ नि एउटा केस।
हजुर हजुर।
अस्मी घलेले। अनि उहाँले त्यो ब्याङ्किङ इस्टिमेटहरू पठाएको थियो हामीलाई 10 लाखको। अनि यो के हो यो खास गरी भन्नु त?
10 लाखको?
ब्याङ्किङ इस्टिमेटहरू पठाएको थियो क्या।
हजुर, हजुरले राम्रोसँग बुझ्नु होला।
हजुर।
अब फोनबाट भन्दा पनि भेटेरै कुरा गरौँ। ऊ को हो, कस्तो मान्छे हो, कसरी परिचालित छ ऊ, उसले कसो गरेको छ भन्ने कुरा डिटेलमा हजुरले राम्रोसँग बुझिदिनु होला है। उसले मेरो बाबुको एटिएम।
मैले भनेको खोजेँ चाहिँ तपाईँले यति मात्रै भन्न खोजेको।
हजुर हजुर।
यसमा अस्मी घलेको गल्ती छ कि सरिता माया तामाङको गल्ती छ भन्नु त यो दुइटामा?
यहाँ सुन्नु होला, ऊ कोरियामा रहेछ त्यो नानी। उसले यहाँबाट उसको ब्याङ्क युज गरिराखेको रहेछ, कार्डहरू, एटिएम कार्डहरू, चेकहरू।
हेर्नुहोस् है सबै
यहाँ मलाई पनि एकचोटि मलाई आउँदैन भने मैले सिग्नेचर गर्न पैसा निकाल्दो रहेछ उसकोबाट उसले पैसा युज गर्दो रहेछ। उसको कर्म त कस्तो गरेको गरेको छ, मैले मिडियामा हाल्दिनँ भन्थ्यो मलाई। उसले भ्रमित बनाएर हाम्रोमा आएर मेरो बाबुको एटिएमबाट पनि पैसा झिक्दो रहेछ। भेटेरै गरेको छ। यो 100मा 100 झुट काम गरेको छ।
भनेपछि 100मा 100।
फटा हो यो सबै डिटेल। डिटेल चाहिन्छ मलाई पनि होइन।
हो।
म पनि एउटा पौराणिक कालदेखि नै खेली चलिआएको, मैले बदमास गरेको भए म त्यसरी आउँदिनँ पनि थिएँ होला म पनि सञ्जालमा होइन।
हो। हो। तपाईँको मैले भन्न खोजेँ चाहिँ, यहाँ सुन्नु न माताजी, मैले भने चाहिँ अस्मी तामाङ छ नि कोरियामा, उहाँको पैसा चाहिँ त्यो अस्मी घलेले हाले कि अथवा अस्मी तामाङले हाले, त्यो आफ्नो ठाउँमा छ होइन।
अरूको त्यस्तो बदमास फटा। हजुर भन्नुहोस् हजुर। हजुर हजुर हजुर
अनि यो दुइटामा चाहिँ मैले भनेको चाहिँ अस्मी घले फेक जस्तो लाग्छ कि तपाईँलाई यो के अरे सरिता तामाङ जुन त्यो उसको छ नि तपाईँको के अरे कोरियाको बस्ने त्यो पीडित भनेर बस्ने त्यो दुइटामा कुन चाहिँ हो गलत, तपाईँलाई कस्तो लाग्छ?
हजुर हजुर। त्यस्तो लाग्छ मलाई, मैले चिनेको पनि छैन, जानेको पनि छैन। भरे छोरी बनेर चाहिँ मेरोमा आश्रममा अनिल बमजङकोमा आउँदो रहेछ, त्यहाँ जाने भक्तले यहाँ देखाइरहेको प्रवेश गरेको मान्छे रहेछ। उसको व्याकरणहरू एकदम खतरा खतरा छ। म एउटा महामन्त्र भएर
ए अस्मी घलेको व्याकरणमा?
हजुर अस्मी घलेको धेरै कुराहरू देखाइरहेको छ होइन।
व्याकरणमा खतरा खतरा छ।
मसँग पनि यहाँ दुनियाँ फोटोहरू लिएर दुनियाँ दिवानाहरू
धेरै लामो छ,
सकिँदैन अब।
मसँग पनि छ, कतिपय त मैले फ्याँकी पनि दिएँ।
अनि त्यो अस्मी घलेले
उसले फटा कर्म कति भन्नु।
यस्तो भन्थ्यो नि, यहाँ सुन्नु नि, त्यो कोरियाको बहिनी छ नि त्यो सरिता तामाङ पीडित, अनि अस्मी घलेको पलमा उसले 10 लाख हालेको तपाईँको छोराको खै कसकोमा हालेको भन्थ्यो, त्यो कति आएको हो रकम चाहिँ खास गरी मलाई नधारी भन्नु त।
हजुर।
हेलो।
राम्रो बुझ्नु होला।
हेलो।
क्लियर आउँदैन रहेछ। उ गर्नु न, म साथीहरूलाई उ गरिदिउँ।
ल
अब अन्तिम गरिदिनु ल।
ल ल ल, धन्यवाद।
ल ल ल हस्, धन्यवाद। ल
तपाईँको छ नि, मैले एउटा कुरो बुझ्न चाहन्छु नि, यो जुन मातालाई चाहिँ 10 लाख उसको नाममा गएको हो,
10 लाख उसको नाममा होइन, उसको छोराको नाममा चाहिँ चेक काटेको,
सबैमा उ राखेको हुन्छ होइन।
चेक त उसले निकाल्यो नि त पैसा त,
भनौँ ऊ चाहिँ उसकै नाममा छ होइन, उसको नाममा चाहिँ उहाँको छोराको नाममा छ कि।
छोराले त पक्रिनु पऱ्यो नि त, 10 लाख त उहाँमा त उ छ त, यो त कानुनी हिसाबले त त्यसरी जाने हो।
अनि उहाँले हामीलाई चाहिँ यहाँ बोल्नु भनेदेखि बोल्न आएन।
मलाई यसो न त्यो प्रुफहरू पठाइदिनु न।